मैले जति पत्रकारिता गरेँ प्रेजेन्टर भएर, तर मलाई जसले बचाउनु भएको छ, तर तामाङ समुदायभन्दा गैर समुदायले बचाएको हो दाइ। तपाईँ नेपोटिजमको कुरा गर्नुहुन्छ नि, जुन होइन क्षेत्री ब्राह्मण भयो भन्छ, तर तामाङमा जस्तो नेपोटिजम कहीँ पनि छैन त। हेर्नुहोस् लु, तपाईँ आफै नै हेर्नुहोस् त कसरी आज क्षमता भएको मान्छे ठाउँ पाउँदो रहेछ। तामाङ सोसाइटीको कार्यक्रम जति हुन्छ नि, तामाङ पत्रकार सङ्घको अध्यक्ष, केन्द्रीय अध्यक्ष भनौँ न, कुन कुन कार्यक्रममा आएको देख्नुहुन्छ? साँच्चीकै क्षमता आधारमा यो मान्छेलाई यो ठाउँमा पुर्याउनु पर्छ भन्ने त्यो राख्ने हो भने आज हामी नेसनल टेलिभिजनमा पुगेर कार्यक्रम चलाउन सक्ने हैसियत भएको मान्छे हो। तपाईँले मलाई इज्जत दिनुहुन्छ भने पो मैले पनि इज्जत गर्छु, अथवा मैले नि इज्जत गरेँ भने पो तपाईँले मलाई इज्जत दिने हो नि। त्यो चिज खोइ आज तपाईँको समुदायको कुनै कार्यक्रम हुँदा अथवा 5,000 10,000 सहयोग गर्नुहुन्छ नि कार्यक्रमको लागि, यस्तो मान्छे पनि देखेँ कि 5,000 सहयोग कार्यक्रमले गर्दा समस्या पनि हुन्छ दाइ। तामाङ समुदायको मान्छे जस्तो बोल्न सक्ने कोही पनि छैन, पटक टक टक बोल्छन्। आफ्नो पेसा के हो, आफ्नो क्षमता के हो, त्यो पनि नचिन्ने मान्छेहरू छौँ नि, रहेछ नि। आफूले आफूलाई चिनेर काम गर्ने दिन ब्लास्ट हुनेवाला छ। जुन खालको हामीले सेवा सुविधा पाउनु पर्थ्यो नि, त्यो एकदम टाइट थियो दाइ। मलाई त किताब त तपाईँ च्यातेर फ्यालिदिए बाले, पढ्यो भने पढ, नपढे नपढ भनेर गीत सिक्न मन थियो। अनि मैले यहाँ आएर सङ्गीत जोइन गरेँ होइन। पछाडि बल्ल 1-2 वर्ष कटिसक्यो थाहा भयो मेरो स्वर सुट हुँदैन रहेछ भनेर। त्यहाँबाट फेरि म डान्सतिर गएँ। डान्समा पनि 20 वर्ष पछाडि 206वटा भएको हड्डी के को मर्केर 412वटा हुन्थ्यो रहेछ र।
Supported by First Educate Nepal, UK. Education is wealth.
तपाईँलाई सर्वप्रथम बधाई।
धन्यवाद दाइ।
तपाईँ भर्खरै एउटा होइन जनसांस्कृतिक महासङ्घको चाहिँ अब के हुनुभएको छ?
बागमती प्रदेश सदस्य दाइ।
तपाईँलाई विशेष गरेर मेन्दला फोले परिवारको तर्फबाट र सिङ्गो होइन विदेशदेखि स्वदेशदेखि हेरिरहनु भएका सम्पूर्ण दर्शक मेन्दला फोले परिवारको तर्फबाट यहाँलाई विशेष गरेर बधाई छ। Congratulation, will wish you all the best also in near future also होइन।
हजुरहरूलाई धन्यवाद।
नियर फ्युचरमा अझै पनि प्रगति गरेको, अझै नियर फ्युचरमा धेरै अझ प्रगति गरेको चाहिँ देख्न पाऊँ।
हजुरहरूको माया आशीर्वाद हो। हस्, तपाईँहरूकै बाटोमा हिँडिरहेको छु दाइ।
तपाईँसँग धेरै विधा छ, मलाई थाहा छ। तपाईँ धेरै सङ्घ संस्थासँग आबद्ध छ, तपाईँसँग धेरै ज्ञान छ, तपाईँसँग धेरै ट्यालेन्ट छ। पछिल्लो समय अलिकति अध्ययनशील एउटा मिडिया सेक्टरमा तामाङ समुदायको एउटा भविष्य एउटा बोकेको एउटा पत्रकार तपाईँ हुनुहुन्छ होइन। पत्रकार मात्रै धेरै विधा छ, त्यो विधा हामी सकेसम्म सबैतिर छुने कोसिस गर्छौँ। तैपनि हामी चाहिँ अब हिरोज लोप्सानको चाहिँ जन्मस्थल र विशेष गरेर तपाईँको सानो बाल्यकालको एउटा सानो परिचय, तपाईँको परिचयबाट हामी सुरुवात गरौँ न, परिचय पाउँ न।
म चाहिँ दोलखा जिल्लाको साबित ठुलो पातल गाविस थियो, अहिले जिरी नगरपालिका वडा नम्बर 8 त्रिशुले भन्ने ठाउँमा आमा सीतामाया तामाङ र बुवा अमरबहादुर तामाङको सन्तानको रूपमा दोस्रो छोराको रूपमा एक्लो र 4जना दिदीबहिनी हुनुहुन्छ। दिदीको पनि बिहा भइसक्यो, बहिनी दुइटाको बिहे भइसक्यो र कान्छी बहिनीको बिहे हुन बाँकी छ र मेरो फेरि किन भएन भन्नु होला होइन, म होइन फेरि त्यो पनि आउन सक्छ।
होइन, किनतिर म लाग्दिनँ, किनतिर म जाँदिनँ, होइन होइन किनतिर म जाँदिनँ।
सङ्घर्ष गरिरहेको छु। दोलखाको त्यो एउटा विकट ठाउँबाट झोलाभरि सपना बोकेर आज यो काठमाडौँ राजधानी ठुलो सहरमा कुहिरोभित्रको काग जस्तो काका गर्दै घरि यता घरि उता
अलिक माइकलाई यसो मिलाउनुहोस् त।
गरिरहेको छु दाइ।
ठिक छ। जे होस्, सपनाहरू सबै झोलामा बोकेर आउनुभयो। त्यो झोला चाहिँ कहिले कति सालदेखि तपाईँ बोकेर आउनु थाल्नुभयो त काठमाडौँ?
म काठमाडौँ आएको ठ्याक्कै एक दशक भयो दाइ।
एक दशक। ल, हामी काठमाडौँको झोला बोकेर त अझै गरौँ ल, तैपनि बचपना चाहिँ तपाईँ कसरी बित्यो गाउँमा?
बचपना म स्कुल जान पनि नमान्ने केटो होइन, अलिकति फुडी केटो। त्यो बेला तपाईँले भनिहाल्नुभयो, म सम्झिहाल्छु। अहिले बागमती प्रदेशमा चाहिँ होइन कामकाजी भाषाको रूपमा तामाङ भाषालाई सञ्चालन गर्न लागेको छ, यो खुसीको कुरो। त्यो बेला स्कुल पढ्दाखेरि म 1-2 कक्षा पढ्दाखेरि मैले मेरै भाइलाई आले यहाँलाई झोला भोले भन्दाखेरि मलाई सरले कुटेको याद आउँछ क्या। त्यो सरलाई म अहिले भेट्दाखेरि म भन्छु होइन, उहाँले त्यो किन तामाङ भाषा बोलिस्, नेपाली भाषा बोल्न, यो त स्कुल हो नि भन्ने खालको।
किन कुट्नु भयो त हो? ए किन अरू नबुझेर त्यो हो कि होइन, त्यो भाषा प्रयोग गरेको हुनाले चाहिँ?
होइन होइन होइन, भाषा प्रयोग गरेर तपाईँ तेमालमा पो तामाङ भाषा बोल्ने धेरै हुनुहुन्छ, तर हाम्रोतिर त तामाङहरू कम छन् होइन, राई सुनुवारहरू हुनुहुन्छ, जिरेल समुदाय हुनुहुन्छ, तर हामी चाहिँ अलिकति नेपाली भाषा नै बोल्नु पर्थ्यो र हामीले नेपाली भाषाबाटै सुरु गरेको होइन। तामाङ भाषा त हामी घरमा मात्र अथवा छिमेकी होइन दाजुभाइसँग आफन्तहरूसँग मात्र बोल्ने थियो। त्यो हुँदा हामी चाहिँ 5 क्लाससम्म चाहिँ नजिकै आधी घन्टा बाटो हिँडेर जानु पर्थ्यो भने 6 कक्षाबाट चाहिँ जिरीको सहरमा चाहिँ हामी 1.5 घन्टा हिँडेर पढ्यौँ। त्यसरी पढ्दै 2065 सालमा एसएलसी दिएँ, जब मेन्दोला फोले स्टार्ट भएको रहेछ। मैले त्यो 11-12 पढ्दै गर्दाखेरि आफ्नो घरमा टेलिभिजन हुँदैन थियो। मैले साइलो बुवाको घरमा गएर होइन, साइलो बुवाको छोरीहरू चाहिँ विदेशबाट टेलिभिजन होइन टिभी किनेर ल्याउनु भएको थियो। उहाँहरूकोमा चाहिँ एन्टिनातिरबाट जोडेर आउँदाखेरि एनटिभी प्लसमा तपाईँको कार्यक्रम हेर्थेँ र तपाईँको म दर्शक पनि हो। र तपाईँहरूले जुन बाटो जसरी ल्याउनु भयो नि आज त्यो ठाउँ चाहिँ हामीले पाएको छ। अझ यसलाई केही चिज चाहिँ अझ फराकिलो ढङ्गबाट लानुपर्छ। बाल्यकालबाट म यहाँसम्म आइपुगेँ दाइ।
साह्रै खुसी लाग्यो तपाईँले 2065 सालदेखि मेन्दोला फोले हेर्दै हुनुहुन्छ भन्नुभएको थियो होइन। त्यो बेला के लाग्थ्यो तामाङ भाषाको प्रोग्रामहरू आउँथ्यो अरे हुन्छ नि, एक किसिमको हुन्छ नि, देख्दाखेरि तपाईँको आफ्नो फिल चाहिँ के हुन्थ्यो?
होइन नि दाइ, मलाई पनि गर्न पाएँ होइन। कोही कलाकार देख्यो भने कलाकार बन्न मन लाग्छ होइन, कुनै प्रेजेन्टर देख्यो भने प्रेजेन्टर बन्न मन लाग्थ्यो, कुनै नेताले अगाडि गएर भाषण गर्दाखेरि माइकसँग त्यो देख्दा ओहो म पनि त्यहाँ गएर भाषण गर्न पाएँ भने आफू सक्दैन थियो। कुनै साथीहरू स्कुलमा नाच्दाखेरि नि दाइ आफूलाई नाच्न मन लाग्थ्यो, नाच्न आउँदैन थियो। कविता लेख्नुहुन्थ्यो उहाँहरू, वाचन गर्नुहुन्थ्यो, आफू सक्दैन थियो दाइ। म त सिर्फ काठमाडौँ आएर मात्र मैले जे जे काम गरेँ जुन ठाउँमा छु सबै उहाँहरू छक्क पर्नुहुन्छ। म त्यो बेला त्यस्तो म बोल्न सक्ने अगाडि गएर त्यस्तो केही पनि थिएन। जे चिज गरेँ सबै काठमाडौँ आएर मात्र गरेँ सबै चिजहरू। र म त्यतिखेर रेडियो उद्घोषण ट्रेनिङ सिक्ने बेला मलाई साथीहरूले भन्नुहुन्थ्यो कि मलाई जिस्काउनुहुन्थ्यो, बिल्ला हान्नुहुन्थ्यो, तर मैले जिरीमै एफएममा चाहिँ काम गरेको हो।
एउटा हुन्छ नि स्कुल लाइफमा साथीभाइसँग अलिकति आफ्नो क्यारेक्टर हुन्छ क्या बच्चाहरूको पनमा पनि, तपाईँ चाहिँ कस्तो खालको क्यारेक्टर हुनुहुन्थ्यो कि?
ए त्यो बेला त यस्तो थियो स्कुल हामी जान्थ्यौँ, हाम्रो त्यो बेला ड्रेस भनौँ न स्कुल ड्रेसमा वर्षौँ बिताउनु पर्थ्यो होइन। अरूले जस्तो शनिबार छुट्टी हुँदाखेरि आउट ड्रेस लाउनु मन लाग्थ्यो, बुवा आमाले किनिदिनु हुन्न थियो। अनि अर्को चिज भनेको चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दा बुवाहरूले खर्च गर्ने मान्छे होइन क्या होइन। हामी त म त सेकेन्ड ह्यान्ड किताबमै पढेर एसएलसी दिएको होइन। त्यो बेला कति दुःख थियो छोराछोरी पढाउने, त्यो बेला मेरोतिर त विकासै थिएन। मेरो दिदी त नपढेको होइन, पढ शिक्षा मात्र पढेको हुन् होइन। पछि बुवाले मौरी पाल्नुहुन्थ्यो, अनि त्यो ट्रेनिङमा जाँदाखेरि उहाँले नलेखिसके पछाडि त देख्नु भएछ नि त, ओहो अब चाहिँ छोरा पढाउनुपर्छ छोरी पढाउनुपर्छ भनेर स्कुल चाहिँ पठाउनु भयो चेतना आएर।
बल्ल चेतना आयो भने।
तर जुन खालको हामीले सेवा सुविधा पाउनु पर्थ्यो नि त्यो एकदम टाइट थियो दाइ। मलाई त किताब त तपाईँ च्यातेर फ्यालिदियो बाले, पढ्यो भने पढ नपढे नपढ भनेर त्यस्तो पनि भोगेको छु।
तपाईँ गाउँदेखि आउँदै गर्दाखेरि त्यो झोला छ नि त, अघि भन्नुभयो झोलामा सपना बोकेर आयो भन्नुभएको थियो नि, त्यो भित्र के के सपना थियो त्यो झोलाभित्र चाहिँ?
सबैभन्दा पहिलो कुरा चाहिँ मलाई के थियो भन्दा टुँडी खेलमा कि म भाषण गरेर स्टेज चढ्छु, कि म नाचेर चढ्छु, कि म बोलेर चढ्छु, त्यो खालको सपना चाहिँ थियो दाइ। तर त्यो पुरा चाहिँ गरेँ होइन, तर आफ्नै समुदायबाट हुने कार्यक्रमहरूबाट चाहिँ पुरा भएको छैन दाइ। त्यस्तो सपना थियो। सबैभन्दा पहिला त कलाकारै बन्छु भन्ने थिएँ होइन। अब गीत सिक्न मन थियो, अनि मैले यहाँ आएर सङ्गीत जोइन गरेँ होइन। पछाडि बल्ल 1-2 वर्ष कटिसक्यो थाहा भयो मेरो स्वर सुट हुँदैन रहेछ भनेर। त्यहाँबाट फेरि म डान्सतिर गएँ। डान्समा पनि 20 वर्ष पछाडि 206वटा भएको हड्डी के को मर्केर 412वटा हुन्थ्यो रहेछ र होइन। अनि त्यो पनि थाहा पाएँ भएन। लास्टमा गएर म नाचघरको 23औँ ब्याच हो अभिनयको। त्यो पछाडि चाहिँ मैले अभिनय गर्न थालेँ।
त्यही माथि तपाईँको लकडाउन सुरु भयो। छोरो तेस्रो ब्याच अभिनय,
भनेपछि राष्ट्रिय नाचघरमा तेस्रो ब्याचमा चाहिँ तपाईँले नाटक गर्न थाल्नुभयो, सिक्नुभयो भनौँ न।
हजुर अभिनय सिकेँ। हजुर 6 महिनाको क्लास हुन्छ दाइ।
कति चाहिँ सिक्नुभयो? 6 महिना क्लास।
हजुर त्यो चाहिँ सरकारी हो होइन, त्यसमा चाहिँ हामीले केही फी तिर्नुपर्छ, त्यस्तो महँगो हुँदैन। 6 महिना 7 बजीदेखि 9 बजीसम्मको क्लास हुन्छ। अहिले पनि नयाँ सेसन खुलिरहेको छ
फेरि जानुभएको छ कि छैन एकचोटि?
होइन। अहिले त एकचोटि भइसकेपछि दोहोऱ्याएर पाइँदैन नि, पाउँदैन।
ए पाउँदैन, वान टाइम।
त्यो त सर्टिफिकेट चाहिँ +2 को काम गर्छ दाइ त्यो अभिनय क्षेत्रमा। भोलि कतैतिर चाहिँ हामीले देखाउनु पऱ्यो, जाहिर खानु पऱ्यो भने।
तपाईँले अघि नै भन्नुभयो सपना ल्याएर आएर तपाईँको चाहिँ अब स्टेज चढ्ने सपनाहरू भन्नुभयो होइन, हाम्रो समुदाय अझै पनि गर्नुपर्ने बाँकी छ भन्ने कुरा गर्नुभयो तपाईँले। त्यो जुन छ नि त्यो जुन पोका पारेर ल्याएको सपनाभित्रको सपना, अब तपाईँले सबै अब यो यति मात्रै गर्छु भनेर तपाईँले छोडी त सक्नुभयो कति बाइक भन्यो गीतको तपाईँले छोडिहाल्नुभयो, त्योभन्दा बाइकको पनि हुन्छ नि, अझै पनि झोलाभित्र यो बाइक छ यो निकालेर अझै पनि गर्नुपर्ने भन्ने त्यस्तो 1 2 3 के छ?
छैन दाइ, अब लगभग मैले सोचेको चिजहरू पुरा भयो, मैले पुरा गरेँ। जस्तो मलाई कलाकार बन्नु थियो, म कलाकार पनि बनेँ होइन, हिट पो भएन, आफ्नो ठाउँमा छ। अहिले पनि एउटा फिल्म आउनै बाँकी छ, तामाङ फिल्म पनि खेलेँ, माया लाकडान आउनै बाँकी छ होइन। भर्खर भोइसको काम भइरहेको होला, ड्रपको काम होइन। हाम्रो निर्देशक निमा लामा जिम्बको निर्देशनमा भनेको फिल्म होइन। तपाईँको अब सञ्चार क्षेत्रमा पनि एक खालको आफ्नो समुदायमा होइन सिक्दैछु होइन, गरिरहेको छु, यहाँसम्म आउने मौका पाएको छु होइन। अब चाहिँ एउटा मात्र सपना बाँकी होला, अब नेतृत्व तहमा पनि जानुपर्छ है होइन। जनजाति कोटाबाट होइन, सिङ्गो भेट्ने हो, बरु फेल भएर पछाडि फर्किने हो, सिक्ने हो, फेरि जाने हो। अब त्यति चाहिँ बाँकी होला, त्यो पुग्छु नै होइन। 65, 60, 55, 50 वर्षको उमेर पछाडि चाहिँ म नेतृत्व तहमै बसेर काम गर्ने हो, मैले राजनीति गर्नुपर्छ भन्ने पनि छ, सोच छ। अहिले टेकी चाहिँ राखेको छु।
त्यो देख्यो पनि तपाईँ भर्खरका पनि तपाईँको चाहिँ बागमती प्रदेशको चाहिँ होइन एउटा जनसांस्कृतिक उसमा चाहिँ तपाईँ आफू एउटा सदस्यको हैसियत पनि त्यहाँ बसिरहनु भएको देखिँदाखेरि त्यसले देखिन्छ तपाईँको पृष्ठभूमिलाई तपाईँ भनौँ अहिले पृष्ठभूमि बनाउँदै हुनुहुन्छ होइन, भनौँ पृष्ठभूमि विगतको दिनलाई सबै कुरालाई सम्हालेर अब चाहिँ नेक्स्ट फ्युचरको लागि तपाईँ प्रिपेरिङ भन्ने कुरो यहाँ देखिन्छ।
तपाईँलाई म एउटा कुरा जोडिहाल्छु यहाँनिर।
भन्नुहोस् त।
जस्तो मलाई जसरी मलाई चिनेको चाहिँ एउटा प्रेजेन्टर भनेर चिनियो, अनि साथीहरूले बेला बेला कुरा उठाउनुहुन्छ क्या, एउटा पत्रकारले राजनीति गर्नु हुँदैन भनेर। तर मेरो पृष्ठभूमि चाहिँ राजनीतिबाट आएको कि दाइ। मैले सबभन्दा पहिला माइक समातेको भनेको राजनीतिक कार्यक्रमको स्टेजमा हो नि। मलाई त राजनीतिले बोल्न सिकाएको हो नि। म त यहाँनिर तपाईँको सबै चिज सिकेर भिजे सिकेर त आएको होइन नि। मैले त्यसले चाहिँ एउटा प्लस पोइन्ट र मलाई पुस गरेको चाहिँ म जुन दिन चाहिँ राजनीतिक क्षेत्रमा होइन, म 65 सालको एसएलसी भनिसके पछाडि 66 सालबाट त +2 पढ्दाखेरि सङ्गठनमा बसेर काम गरेँ। त्यो पछाडि चाहिँ स्टेज चढ्ने मौका पाएँ। त्यो पछाडि 65 साल 67 68 साल होला, त्यो ओडाको पार्टी कमिटीको अध्यक्ष त उहिले नै भएर होइन, सिधो चिज होइन, म त्यो ढाँट्न छल्न आउँदैन, उहिलेबाट सबभन्दा
जे होस् तपाईँले अब उहिलेबाटै राजनीतिमा जे होस् तपाईँ अलिकति चेतना छ भनौँ, राजनीतिक चेतना तपाईँकोमा छ भनौँ न, त्यो देखियो नि। किनभने अब सङ्गठन रूपले तपाईँ लागिसक्नुभयो, +2 पढ्दै तपाईँले चाहिँ होइन कलेज लेभलदेखि तपाईँ सुरुवात गर्नुभएको छ भने अवश्य तपाईँलाई त्यो ज्वरो भन्छ क्या, राजनीतिको ज्वरो के भने तपाईँको त विद्यार्थी जीवनै हो नि त, विद्यार्थी सङ्गठनदेखि नै काम गर्नुपर्छ नि त होइन, ती कुरा तपाईँकोमा देख्यो।
हजुर
तर तपाईँको अघि झोला मलाई एकदम मजा लाग्यो, तपाईँको झोलामा सपना भने त्यो झोला भन्ने शब्द मलाई हटाउनै मन लाग्यो कि त्यो झोलाभित्र चाहिँ तपाईँको यो पत्रकारिता चाहिँ थियो कि थिएन?
थियो नि दाइ, किन नहुनु होइन।
थियो। जस अहिले तपाईँको त्यो झोलाबाट झिकेर अहिले तपाईँ पत्रकारितामा हुनुहुन्छ।
आज त्यो नभएको भए त म कसरी चाहिँ यो क्षेत्रमा चाहिँ टिकिराख्न पाउँछु होइन। यो क्षेत्रलाई अझ फराकिलो तरिकाबाट गर्नुपर्छ भने मैले किन रिसर्च गर्थेँ होला, किन पढ्थेँ होला होइन। त्यो सपना थियो नि त। सपना जोसँग जे छ त्यो कुरा चाहिँ पुरा गर्दो रहेछ क्या। जस्तो बाल्यकालको कुरा अघि नै भनिसकेँ, तर एउटा चिज चाहिँ छोराछोरीलाई हुन्छ नि, बाबाआमाले मेरो छोरा डक्टर बनोस्, इन्जिनियर बनोस् अथवा छोरीलाई त्यो भनेर होइन रहेछ क्या। त्यो छोराछोरीको इच्छा जे छ त्यो गर्न लगाउनु भयो भने चाहिँ त्यो सफलता हुँदो रहेछ क्या, त्यसले त्यो काम गर्दो रहेछ क्या। आज बुवा आमाले अराएर पठाएको काम होइन नि यो।
तर कतिपय चाहिँ के छ भने तपाईँको पहिला चाहिँ अलिकति हाम्रो एक जेनेरेसन अगाडिको अब जेनेरेसन भन्दा हाम्रो बुवाहरूको जेनेरेसनमा चाहिँ के थियो भने छोराछोरीलाई डक्टर बनाउनु छ, इन्जिनियर बनाउनुपर्छ मात्रै त्यो थियो कि। तर अहिलेको गार्जेनलाई चाहिँ अब छोराछोरीलाई राम्रोसँग एजुकेसन दिनुपर्छ र उसको इच्छा जे छ त्यसले चाहिँ हामी सपोर्ट गर्नुपर्छ भन्ने एक किसिमको चेतना देखियो होइन। त्यो चेतनाले पनि त अब परिवर्तनको लागि धेरै कुरा सपोर्ट हुन्छ नि त। जुन तपाईँले भन्नुभयो, तपाईँ त आउनुभयो पत्रकारितामा छिर्नु भएको छ र तपाईँ आफै पनि तामाङ पत्रकार सङ्घको चाहिँ सचिव जस्तो एउटा चाहिँ काठमाडौँ शाखाको चाहिँ तपाईँ एउटा सचिव जस्तो एउटा भाइटल पोस्टमा हुनुहुन्छ होइन।
काठमाडौँ
अब तपाईँलाई सबै कुरा नालीबेली थाहा छ तामाङ पत्रकारिताको विषय र केमा होइन के भइरहेछ, कुन अवस्थामा छ भन्ने कुरा। तपाईँले जुन सोचेर आउनुभएको थियो नि त्यो झोलामा तपाईँले हालेर ल्याउनु भएको पत्रकारिता जुन तपाईँको सपना थियो, त्यस पछाडि तपाईँ अब जस्तै एउटा संस्थागत रूपमा तपाईँ सचिव जस्तो भइसकेपछि अब अहिलेको पत्रकारिताको अहिलेको सबै कुरा देख्दा त पुरानो दिनको त्यो हिस्ट्रीहरू हेर्थेँ नि, फरक के देख्नु भएको छ पत्रकारिता? तर त्यहाँ के देख्नु भएको छ, फरक चाहिँ के भेट्नु भएको छ तपाईँले?
पछिल्लो समय टेक्नोलोजीको आधारमा जाने हो भने धेरै फरक छ। आज तपाईँ हामी जुन ठाउँमा बसेर आज कुराकानी गरिरहेको छौँ नि, त्यो चिज त पछिल्लो समयभित्रको हो नि त यो चिज पोडकास्ट भन्ने चिजहरू होइन। यो चिज भइरहँदाखेरि अथवा हिजो चाहिँ कसै मालिककोमा गएर चाहिँ हामीले काम गर्नु पर्थ्यो क्या दाइ, मलाई काम दिनुहोस्, मलाई कार्यक्रम चलाउन दिनुहोस् भन्नु पर्थ्यो। तर आज फरक चाहिँ यति हो कि आज जोसँग क्षमता छ होइन, सबै चिज छ, उसले म्यानेज गर्न सक्छ भने पकेटमा बोकेर पनि आज मिडिया चलाउन सक्ने भयो क्या। त्योभित्र म पनि पर्छु र मिडियाको मालिक बन्न सक्दो रहेछ क्या। त्यो मालिक म पनि हो नि एउटा होइन, तपाईँ हुनुहुन्छ। आज तपाईँ यो चिज नआएको भए आज तपाईँ एनटिभी प्लसबाट सुरु गर्दाको क्षणमा कति खर्च गर्नुभयो, तर भनेको बेला कार्यक्रम प्रसारण नहुँदा होइन तपाईँको कति चित्त दुख्थ्यो होला होइन। तपाईँले जे चिज अपेक्षा गर्नुभएको थियो त्यो चिजहरू चाहिँ समयमा नआउँदाखेरि अहिले त तपाईँको हातको कुरा भयो नि, तपाईँ 7 बजी हाल्नुहुन्छ भने तपाईँको आफ्नै तरिकाले हाल्न मिल्यो, फेरि तपाईँको युट्युबले इन्कम पनि गरिदिने भयो होइन। आज त केही न केही चिज त यही हो फरक चाहिँ होइन, हिजोको दिनमा त्यो चाहिँ थिएन जस्तो लाग्छ मलाई।
व्यवसाय रूपमै लागेको पत्रकार जुन छ नि उहाँहरूको चाहिँ जनजीवन जस्तै भनौँ एउटा पत्रकारितैमा बसेर चाहिँ तपाईँको काम गर्न नसक्ने अवस्था कतिपय पत्रकारहरू होइन, धेरै तामाङभित्रका जेन्युन जेन्युन पत्रकारहरू अथवा पत्रिकाहरू नै भनौँ अथवा किताबहरू भनौँ जसले चाहिँ म्यागजिन निकाल्नुहुन्थ्यो, उहाँहरू सबै पलायन हुनुपर्ने अवस्था देखेको हुनाले यो सरस्वती तपाईँले त त्यो बेला त देख्नुभयो।
ए
फर इक्जाम्पल तपाईँले अघि नै भन्नु 65 सालमा चाहिँ मेन्दला फुलले टेलिभिजनबाट आउँदाखेरि म त्यहाँबाट एउटा इन्सपायर भएको तपाईँले मलाई अघि अफेयरमा धेरैचोटि तपाईँले भन्नुभएको छ। मेरो भनाइ चाहिँ त्यो देख्ने फेरि चाहिँ त्यो देख्नुभयो, तर त्यसको भित्रको पीडा होइन, यसलाई चाहिँ व्यवसाय गर्न नसक्नुको कारण तपाईँ एउटा संस्थागत सचिव भइसकेपछि त्यो देखेको कुरो चाहिँ त्यो के रहेछ तपाईँले सोचे जस्तो र अहिले हुनु नसकेको कारण किन?
हो होइन, यो चिजमा यस्तो रहेछ दाइ, जो मान्छेले जे काम गर्छ नि त्यो मान्छेसँग आफैसँग पनि सिप हुनुपर्छ क्या। सिपै छैन दाइ। अहिलेको टेक्नोलोजी चेन्ज भयो होइन, त्यो उहाँहरू पलायन हुनुको कारण चाहिँ केही चिज आफूसँग पनि हुनुपर्छ क्या। आज सबै मान्छे अर्काको भरमा बाँचिरहेछन् र लै लैमा क्या के चिज हो भनेर चाहिँ, जस्तो तपाईँको यहाँ आउनको लागि मैले त घर बसेर कल्पना त गर्छु के हो के हो, तर वास्तविक थाहा पाउनको लागि त म यहाँ आउनु परेन भनेको त्यो चाहिँ छैन, कसैसँग छैन होइन।
एक्ज्याक्टली।
मैले चाहिँ पछिल्लो समय होइन, मेरो अनुभवमा चाहिँ जस्तो म यहाँ आज टिकिराख्नु चाहिँ एडिट लास्टमा गएर आएको चिजलाई सेयर सुद्धा पनि मैले गर्नुपर्छ क्या, अनि मात्र त्यो चिज टिक्ने हो। आज मसँग एडिट नभएको भए अथवा मलाई क्यामेरा चलाउन नआउने हो भने अथवा म तपाईँहरू जस्तो व्यक्तित्वहरूसँग चाहिँ होइन राम्रोसँग बोल्न नसक्ने होइन, हरेक चिजहरू चाहिँ कोर्डिनेसन गर्न नजान्ने भए चाहिँ त्यो टिक्दैन क्या, त्यो कोर्डिनेसनै छैन क्या। अनि हाम्रो चाहिँ के छ भन्दा म जतिको को छ र, त्यो होइन नि होइन। तपाईँको आफ्नो छ सिप, तपाईँको आफ्नो छ रङ होइन, आफ्नो छ होइन पन, मेरो आफ्नो छ। तपाईँमा जे चिज छ मसँग छैन नि, मसँग जे छ तपाईँसँग छैन नि। हो, आज मसँग भएको चिज अथवा तपाईँसँग अथवा हाम्रो सागर दाइ होइन टेक्निसियन हुनुहुन्छ, उहाँसँग भएको चिज एक ठाउँमा ल्याउँदाखेरि त बन्द रहेछ नि।
डेफिनेटली।
अझ त्यो चिजलाई चाहिँ हामीले
सबैको सम्मिश्रणले चाहिँ जे होस् त्यसमा एउटा खाका भनौँ, एउटा त्यो चिज चाहिँ बन्दो रहेछ, जे बनाउनु पर्छ खोजे त्यो बन्दो रहेछ भन्ने कुरा चाहिँ।
हो त्यो चिज नहुँदाखेरि चाहिँ पलायन हुनु पर्यो हो।
जस्तै भनौँ न तपाईँको अहिले भनौँ न हाम्रो सङ्घ संस्था अब तामाङभित्रको कुराहरू होइन उठाउनु पनि पर्ने हुन्छ यो कुराहरू। जस्तै पत्रकारिताभित्र पनि पत्रकारहरूले कुनै पनि स्पेसलिस्ट यसलाई मानौँ चलचित्र विधा हेर्ने अथवा भाषा साहित्य हेर्ने अथवा गीत सङ्गीतलाई मात्रै हेर्ने जुन छ नि हाम्रो पत्रकारिताभित्र स्पेसलिस्ट हुन सकेन।
होइन? अब त संस्थागत तपाईँ आफै पनि भएको नाताले पनि यो किन चाहिँ एउटा प्रोफेसनल्ली पनि एउटा विधालाई बसेर टेक्न नसक्नु, त्यत्रो सङ्घ संस्थाहरू खोलेका छन् र उहाँहरूले सपोर्ट गरेको नदेख्दा यो पत्रकारितालाई किन यो नपत्याएको हो कि, अथवा यसलाई हामीले चाहिँ एक ठाउँमा ल्याउन नसकेको कि, त्यसलाई स्पेसलिस्ट बनाउन नसकेको कि, उहाँलाई सहयोग नपुगेको कि, के कारणले चाहिँ यस्तो भइरहेछ?
त्यो त आफैमा पनि कमजोरी हो होइन। पहिला अर्कालाई दोस्याउनु भन्दा पहिला आफूलाई दोस्याउन। हामीले काम गर्दै गर्दा जुनसुकै विधा होस् होइन, पत्रकारिताको धार होस्, पहिला त राम्रोसँग आफूलाई अध्ययन हुनुपर्छ होला नि होइन। तपाईँलाई मैले उदाहरण दिएर भन्छु, आज म यो ठाउँमा आइपुगेको छु। सबैभन्दा हाम्रो बानी चाहिँ के बस्यो भन्दा, रोजले सञ्चार क्षेत्रमा स्ट्रगल गरेर हिँडिरहेछ, त्यो त्यहाँसम्म आयो। तर त्यो कसरी आयो होइन कि त्यो को केटीसँग चाहिँ बसिरहेछ, लपडिरहेछ भन्ने खालको सोच बोके क्या आज त्यस्तो अध्ययनतिर गइसकेँ। तपाईँ हेर्नुहोस् न, मैले स्पष्ट धेरै ठाउँ पाएँ। आज हामीले पत्रकारितामा यो सुधार्नुपर्छ, हाम्रो हक र अधिकार चाहिँ यहाँ यसरी खोज्नुपर्छ भनेर कसैले खोज्दैन, ए बोल्नु हुँदैन, हामी त यो त हाम्रो आफ्नै आवाज हो रे, आवाज हो भन्दैमा सबै कुरा हुने भएको भए होइन। आज हामीभन्दा अग्रजहरू किन, अघि नै तपाईँले भन्नुभयो किन पलायन हुनु पर्थ्यो त होइन। यो चिजहरू चाहिँ नखोजेकै हो। र हामी चाहिँ अलिकति कस्तो भने आफ्नै समुदायभित्र चाहिँ प्रतिस्पर्धा क्या, अब त्यसलाई खुट्टा तान्नुपर्छ, त्यो अगाडि बढ्यो त्यो टाइपको होइन, हामी मूलधारमा पुग्नुपर्छ। भोलि चाहिँ उहाँको उमेरमा जो अहिले चाहिँ मूलधारमा चाहिँ टपरहरू छ नि होइन, अब हामी सञ्चारकै कुरा गरौँ न होइन, अब हामी सञ्चारकर्मीकै कुरा गरौँ। जस्तै यतिखेर भनेको नरेश भट्टराई दाईहरू होइन नेसनल टेलिभिजनमा काम गरिराख्नु भएको छ नि, तर हामी त्यहाँ पुग्नुपर्छ छैन क्या होइन। हामी चाहिँ होइन आफ्नै भित्र चाहिँ तलमाथि तलमाथि भइरहेछौँ, तर उहाँहरूको एजमा चाहिँ हामी त्यहाँ पुग्छौँ भनेर जुन प्लान लिएर जुन सपना बोकेर हिँडेको मान्छेहरू चाहिँ मैले कमै पाउँछु।
पत्रकार सङ्घले चाहिँ गर्ने काम जस्तै एकछिनलाई मानौँ, अब तपाईँले भन्नुभयो अहिले भर्खरै भन्नुभयो नरेश भट्टराई मेरो एकदम अत्यन्तै होइन अत्यन्तै मित्र पनि हो। अब तपाईँ नरेशजीकै कुरा उठाउनु भएको हुनाले नरेशजी जस्तै त्यो ठाउँमा पुग्नको लागि हामी पत्रकारिताभित्रको पनि अध्ययन चाहियो भन्ने जुन किसिमको त्यहाँसम्म टार्गेट राख्नु पऱ्यो जुन तपाईँले राख्नुभयो, संस्थागत हुन्छ नि, जस्तै हाम्रो संस्थाले चाहिँ त्यस्ता पत्रकार साथीहरूलाई एकछिनलाई मानौँ तपाईँसँग त्यो खुबी म देख्छु होइन, भोलि भविष्यको कुरा अथवा निरन्तरता त्यो तपाईँको हातको कुरा हो, यदि निरन्तरता गरेर तपाईँको भविष्य म देख्छु होइन। धेरै साथीहरू हुनुहुन्छ तामाङ पत्रकारभित्र जसको चाहिँ भविष्य राम्रो छ, तर तिनीहरूलाई चाहिँ हुन्छ नि एउटा संस्थागत रूपमा नेपाल तामाङ पत्रकार सङ्घले चाहिँ त्यस्ता पत्रकारहरूलाई चाहिँ संरक्षण गर्ने, उहाँहरूलाई अध्ययनको लागि सहयोग गर्ने, यो विषयवस्तुमा चाहिँ तपाईँहरूले उठाउनुहोस्, यो क्याटेगोरीमा जानुहोस् अथवा तपाईँले गर्न लागेको क्याटेगोरीलाई चाहिँ उहाँलाई सपोर्ट गर्ने, ती त्यस्ता कुराहरू जस्तै अथवा होइन एकअर्कामा भेटघाट गरेर त्यसलाई चाहिँ अब नलेजहरू सेन्ड के भन्छ एकअर्का नलेज दिने त्यस्तो टाइपको काम चाहिँ गर्छ कि गर्दैन हाम्रो संस्थाले?
त्योहरू गर्नु त गर्नुहुन्छ बेला बेला, तर कमै हो, तर त्यति एक्टिभ चाहिँ होइन दाइ। एउटा अक्षय कोष पनि सुरु चाहिँ गर्नुभएको छ केन्द्रमा है, तर काठमाडौँ शाखाको हिसाबमा एक्टिभ हुनुहुन्न। किन हुनुहुन्न भने जो मान्छे अध्यक्ष हुनुहुन्छ होइन, त्यो अध्यक्षसँग होइन
खोलेर बोल्नुहोस् न,
मजाले सक्नु पऱ्यो कि फाइट गर्न, व्यक्तिगत रूपमा हिँड्ने होइन नि होइन। उहाँ चाहिँ आफ्नै काम पनि छ, काठमाडौँ बाँच्नु पनि पर्छ, म पनि पर्छ होइन उहाँ, तर अलिकति टिम वर्क गरेर यो चिज चाहिँ काम गरौँ न, यसरी जाउँ न होइन, त्यो चिजहरू चाहिँ कमै छलफल भएर पनि हो। तर एउटा अध्यक्ष हुँदा के चाहिँ चाहिँदो रहेछ भने लिङ्क चाहिँ राम्रो भएको अध्यक्ष बस्नु पर्दो रहेछ क्या।
नेटवर्क चाहिँ चाहियो,
पैसा भएकोले पनि होइन, तर त्योसँग भिजन क्या, भिजन भनेको के चाहिँ भने देख्ने हो नि त होइन, हो त्यो चिजहरू भएको होइन, नभएको होइन छ, तर कोअर्डिनेसन क्या, टिममा कोअर्डिनेसन।
कन्सेप्ट चाहियो।
र अहिले हाम्रो हेर्नुहुन्छ भने सिधा चिज हो, कोष अध्यक्ष विदेश पुगिसक्नुभयो होइन, सदस्य कार्य समितिभित्र विदेश हुनुहुन्छ होइन, जति समिति छ 10तिर क्या, एकैतिर फर्के पो के हुन्छ त होइन। जस्तो यो टिप्नलाई पनि यो 5वटा औँला प्रयोग गर्दा पो यो आयो त, एउटा औँले त यो त आउँदैन रहेछ नि। यस्तो चिजहरूले गर्दाखेरि हो। र अझ हामीले जे सोच्छौँ नि होइन, जति गर्नुपर्ने थियो साथ सहयोग त्यो त छैन त होइन। तपाईँ नै हेर्नुहोस् न, तामाङ सोसाइटीको कार्यक्रम जति हुन्छ नि, तामाङ पत्रकार सङ्घको अध्यक्ष केन्द्रीय अध्यक्ष भनौँ न, कुन कुन कार्यक्रममा आएको देख्नुहुन्छ? तामाङ समुदायको हक अधिकार तामाङ समुदायमा जे हुन्छ त्यो कार्यक्रमको प्रमोसन अथवा त्यसलाई चाहिँ हामीले लुकेर राखेको कुराहरू चाहिँ अगाडि ल्याउनुपर्छ भनेर लाग्ने संस्था त हो नि होइन तपाईँ। तर त्यो काम गरेको देख्नु भएको छ कि छैन? तपाईँ आफै पनि भन्नु न, सल्लाहकार हुनुहुन्छ तपाईँ, एउटा कार्यक्रममा तपाईँले बोल्नु नै भएको छ।
होइन, मैले धेरै कार्यक्रम बोलेको छु, तर मेरो भनाइ चाहिँ के हो भने जस्तै भनौँ न तामाङ समुदायभित्रको विभिन्न किसिमको बिरा छ नि त, जस्तै उठाउनु पर्ने विषयवस्तुहरू छन्। अहिले तपाईँको संस्कृति एक किसिमले चाहिँ लोप हुँदै गइरहेको अवस्था छ। जस्तै अस्ति भर्खरको तिमाल जात्राकै कुरा उठाउँदाखेरि तपाईँको बौद्धमा चाहिँ त्यही जात्रालाई पनि एक किसिमले हेर्दाखेरि हाम्रो चाहिँ सांस्कृतिक पर्वमा भएन, एउटा धार्मिक मेलाको रूपमा लगिसकेको बौद्धमा देखिन्छ। स्वयम्भूमा आएपछि अलिकति लथालिङ्ग देखियो होइन, त्यहाँ जिम्मेवारी सङ्घ संस्थाहरूले नै तपाईँको चाहिँ त्यहाँ कार्यक्रम गरेको देख्यो, ठुल्ठुलो साउन्ड बक्स राखेर होइन काम गरेको देख्यो। तर त्यहाँ जुन हाम्रो पत्रकार सङ्घ भन्छौँ हामी, त्यसले त संरक्षण गर्नुपर्ने, त्यसले त त्यो न्युज के भइरहेको छ चेतना ल्याउनु पऱ्यो, गलतलाई गलत भन्नु पऱ्यो, राइटलाई राइट भन्नु पऱ्यो, खोजमूलक त हामीभित्रको त पत्रकारले त्यो गर्नु पऱ्यो नि, संस्थाको काम त त्यो पनि हो नि त। उहाँले पो हामीलाई निर्देशन दिनु पऱ्यो, हामीले भनेको हामीले प्रचार प्रसार तपाईँ आफैले कति प्रचार गर्नुभएको छ होइन। तर यी कुराहरूमा चाहिँ संस्थागत पत्रकारले खोजमूलक नगर्नुको कारण होइन यो किन?
सपोर्ट हो नि त, सपोर्ट कहाँबाट आउँछ र? तपाईँले अहिलेसम्म भन्नुहुन्छ भने तामाङ समुदायमा रहेर होइन लामो समय अब भनौँ न 3 वर्ष काम गरेँ होइन, जुन खालको भनौँ न आफ्नो मैले कलाकारिता बेसमा रहेँ, कलाकारिता मात्र नभनौँ मैले राजनीति बेसको सामाजिक बेसको पनि व्यक्तित्वहरूसँग चाहिँ बहस गरेँ, तर हाम्रो सपोर्ट छैन अरे होइन। यदि सपोर्ट हुने हो र साँच्चीकै क्षमता आधारमा यो मान्छेलाई यो ठाउँमा पुर्याउनु पर्छ भन्ने त्यो राख्ने हो भने आज हामी नेसनल टेलिभिजनमा पुगेर कार्यक्रम चलाउन सक्ने हैसियत भएको मान्छे हो। यतिखेर तपाईँ सिधै चाहिँ फुलमान बल दाई चाहिँ यतिखेर प्रबन्धक हुनुहुन्छ नेपाल टेलिभिजनमा, हामी जस्तो मान्छेले त्यो ठाउँ पाएको छ र? तपाईँ नेपोटिजमको कुरा गर्नुहुन्छ नि जुन होइन, क्षेत्री ब्राह्मण भयो भन्छ, तर तामाङमा जस्तो नेपोटिजम कहीँ पनि छैन त। हेर्नुहोस् ल, तपाईँ आफै नै हेर्नुहोस् त कसरी आज क्षमता भएको मान्छे ठाउँ पाउँदो रहेछ। ठाउँ दिनुहोस्, जस्तो मान्छेसँग पनि बहस गर्न तयार छु ल हिरोज लोप्चन। त्यति चाहिँ रिसर्च गरेर अध्ययन गरेर जुन विषयमा जानुपर्ने छ त्यो विषयमा रहेर काम गर्न तयार छु, तर त्यो ठाउँ दिन सक्छ? सक्दैन नि। सक्छ, कसले सक्छ ल भन्नुहोस् न। हामी त आजसम्म आउँदाखेरि आफ्नो क्षमताले आफ्नो बुद्धिले जति भ्याएको छ त्यतिलाई चाहिँ प्रयोग गरेर यहाँसम्म आएको नि दाइ। आज मलाई के महसुस भयो भन्दा तपाईँको यो पोडकास्टमा बोलिरहँदा हिरोज लोप्चनले पनि केही चिज बनाएको रहेछ, त्यही भएर त दाइले यो ठाउँ दिनुभयो। आज मैले एउटा लेभल बनाएको रहेछु भन्ने बल्ल महसुस भयो दाइ। योभन्दा पहिला मलाई महसुसै थिएन। म अझै पनि सिक्दैछु, भोलि पनि सिकेरै आउने हो, तर त्यो ठाउँहरू छैन क्या दाइ। छ त तपाईँ आफै देख्नुहुन्छ नि।
एउटा राज्यको नेसनल टेलिभिजनमा जुन किसिमको अहिले समाचारहरू वाचन भइरहेको छ, कमसेकम हाम्रो त्यहाँसम्म पहुँच पुगिरहेछ, तैपनि त्यसको लागि पनि कमसेकम पत्रकार सङ्घले बोलाएर ट्यालेन्टेड को त होइन, भाषा हेरेर साहित्य हेरेर उहाँको चाहिँ होइन पत्रकारिताको चाहिँ उहाँको चाहिँ होइन अध्ययन गरेर कहाँसम्म आइपुगेछ ती कुरालाई चाहिँ सङ्घले गर्नुपर्ने भन्ने तपाईँको माग त्यही होइन त?
हो
त्यही होइन त? मैले त्यही बुझेँ भनौँ न कि यसरी म करेक्सन गर्नु चाहिँ फेरि।
हो,
त्यस कारणले त्यो हुनुपर्ने थियो, त्यो भएन भने तपाईँको कुरा आयो, त्यो अत्यन्तै राम्रो कुरा। त्यसमा भए त हिरोज लोप्चन पनि त त्यहाँ फाइट गर्नु जान्थ्यो होला नि त, अथवा सुनिल लामा पनि त्यहाँ पुग्थ्यो होला।
पुग्थ्यो
किनभनेदेखि तामाङ भाषा भाषीको कार्यक्रम त पहिलोचोटि प्रसारण गर्ने त सुनिल लामै अथवा भनौँ मेन्दलो फोले हो नि त।
हो नि।
मेन्दलो फोलेले आज जन्मिँदै गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु मेन्दो
भनौँ न, अरू के नसम्म मेन्दला फलेको अवस्था के छ भनेर कहिले सोधे भन्नु त?
होइन, त्यो त परै छोडिदिनुहोस् होइन।
होइन होइन, पढ्ने त्यहाँसम्म जाउँ न, साँच्चीको बहस हुन जरुरी छ भनेको
मैले तर मलाई एउटा कुरा चाहिँ के खुसी लाग्छ, पछिल्लो समयको जति अहिले जनजाति आदिवासी जनजाति भनौँ न होइन, भनौँ न हाम्रो चाहिँ इन्डिजिनियस टेलिभिजन खोलेको छ अहिले नेपाल टेलिभिजनमै तामाङ भाषाको चाहिँ न्युजहरू आउँछ नि, त्यो आवश्यक चाहिँ देख्यो है, आवश्यक चाहिँ भाषाभाषी चाहिँदैछ भन्ने जुन किसिमको चेतना ल्याएको छ त्यो त सायद हिजो मेन्दला फोले स्टार्ट नगरे भए त धेरै पछाडि पनि हुन्थ्यो होला, त्यो सायद सोच पनि नआउँथ्यो होला, किन यो बोल्नु पनि पर्ने चाहिँ नबोलेको मान्छेले नपत्याउनु पनि रहेछ अहिले चाहिँ। त्यसैले मैले चाहिँ रियालिटी कुरो बोल्न थालेको छ।
होइन।
त्यसैले मैले भन्नु खोजेको कुरा चाहिँ यहाँनिर के छ भने जस्तै अहिले विभिन्न किसिमको सङ्घ संस्था अहिले अन्तर्राष्ट्रिय जगतमा खोलिएको छ क्या होइन, विभिन्न शक्तिशाली देशदेखि लिएर तपाईँको चाहिँ सानो राष्ट्रमा पनि आफ्नो पहिचान आफ्नो संस्कार संस्कृति जोगाउनुपर्छ सङ्घ संस्था खोलिएको छ। त्यहाँ चाहिँ के भइरहेको छ भने सीमित गाउने मान्छेहरूलाई बोलाउने, होइन। अनि पत्रकारलाई चाहिँ तपाईँले लेखिदिनुहोस् है भनेर उहाँहरूले फेसबुकमा म्यासेज गर्नुहुन्छ क्या। पत्रकारलाई त्यहाँसम्म उहाँले चाहिँ सम्प्रेषण समाचार सम्प्रेषण गर्न नबोलाउनुको कारण होइन, यो संस्थासँग कोअर्डिनेसन गर्न नसक्नुको कारण यो पत्रकार सङ्घको पनि एउटा कमी कमजोरी त्यहाँ होला अथवा सङ्घ संस्था होइन, किनभने त्यो कोअर्डिनेसन गर्नु नसकेको हाम्रो पत्रकार सङ्घ छँदैछ र सङ्घ संस्थाले हामीलाई नसम्झिनु र हामी आफै पनि एक्टिभ नहुनु, यो बिचको जुन त्यो कन्फ्लिक्ट छ त्यो के कारणले यस्तो भयो होला, के गर्दा ठिक होला?
होला, कोर्डिनेसन नगरेर होइन, हामी एक्टिभ नभएको होइन, किनभने तपाईँले मलाई इज्जत दिनुहुन्छ भने पो मैले पनि इज्जत गर्छु, अथवा मैले नि इज्जत गरेँ भने पो तपाईँले मलाई इज्जत दिने हो नि। त्यो चिज खोइ आज तपाईँको समुदायको कुनै कार्यक्रम हुँदा अथवा 5,000 10,000 सहयोग गर्नुहुन्छ नि कार्यक्रमको लागि, यस्तो मान्छे पनि देखेँ कि 5,000 सहयोग कार्यक्रमले गर्दा समाजसेवी हुन्छ त। समाजसेवीको अर्थ के हो?
त्यो बिचरा बाध्यता पनि छ नि त,
बाध्यता होइन नि त, जे छ त्यसको लागि ल फलानालाई आज चाहिँ यो कार्यक्रमको लागि यति सहयोग गर्यो भन्न सकिन्छ, किन समाजसेवी नाम जोड्नु पऱ्यो त?
होइन? तपाईँको समाजसेवीको नाम लेखेन भने उहाँले एक रुपियाँ सहयोग गर्नुहुन्न, त्यो कुरा स्पष्ट थाहै पाएको कुरा हो नि त्यो त।
हो, यहीँबाट सुध्रिनुपर्छ दाइ। अब तपाईँ यहाँबाट बुझ्नुहोस् क्या कहाँ छौँ हामी भनेर, अनि अझ हामी अर्कालाई गाली गरिरहेको छौँ क्या। पहिला आफू सुध्रौँ न, होइन? छ त आज त पत्रकारितामा भविष्य कसले छैन भन्छ। यदि फिल्टर हुने हो भने दाइ हामी मजाले चल्छौँ। मलाई मेरै सरले मलाई म फर्स्ट इयरको एक्जाममा मलाई जुन प्र्याक्टिकल हुन्छ मलाई क्वेसन गर्नुभएको थियो कि तपाईँ चाहिँ पत्रकारिता फिल्डमै रहेर काम गर्नुभएको छ, साँच्चीकै पत्रकारितामा भविष्य छैन हो भने? होइन रहेछ सर, भविष्य छ, तर हामीसँग अध्ययन कम रहेछ, रिसर्च कम रहेछ र हामी पत्रकारिता आचार संहिताभित्र रहेर कम काम गर्दो रहेछौँ।
त्यो त तपाईँको नेसनल हिसाबले भयो, तर हामी जस्तो जातीय रूपमा चाहिँ नि एउटा सानो समुदायभित्रको होइन, मैले भन्नु जस्तै भन्नु अहिले तपाईँ हामी त साँच्चीकै भन्ने हो भने तपाईँ हामी मेन्दोला फोले भन्ने साथै के भन्छ तामाङ भाषाको कार्यक्रम भन्ने एउटा मान्छेको सोचाइ छ होइन।
होइन होइन, क्या जातिमा नखुम्छौँ न दाइ, क्या तपाईँलाई एउटा उदाहरण दिइहाल्छु मैले, के छ होइन,
मेरो भनाइ सुन्नु न, तपाईँ आफै पनि हिरोज लोप्चन पनि तामाङहरूको बढी तपाईँले चाहिँ अब प्रोग्रामहरू तपाईँले हरेक एक्टिभिटिज तपाईँले चाहिँ समाचार सम्प्रेषण गर्नुहुन्छ, तपाईँले बोलाउनुहुन्छ, गेस्टले गर्नु, तामाङ समुदायभित्रकै तपाईँ भर्खर तपाईँ तामाङ संस्थाभित्रै मात्रै हुनुहुन्छ नि त सीमित। त्यस कारणले मैले भन्नु खोजेको चाहिँ हाम्रो तामाङ पत्रकारभित्र मात्रै यो बसेर त तपाईँ इन्टरनेसनलको जुन उहाँले भविष्य छ भनेर चाहिँ हामी यो त धेरै साथीहरूले अनुभव गरेर चाहिँ भनौँ न अब त होला, तर अलिकति अहिले चाहिँ तपाईँको सेक्योर देखेन नि त यो जबमा त, यो पत्रकारिता सेक्योर देखेन नि त छ है।
तामाङ पत्रकारिताभित्र पनि छ नि दाइ, किन छ नि दाइ, छ। नभएको भए त म कसरी यहाँ टेक्छु त? मेरो अरू जागिर के छ त? आज पत्रकारिताबाट बाँचिरहेको छु होइन। पहिला चाहिँ सबैभन्दा पहिला सम्बन्ध विस्तार गर्नु पर्यो। तपाईँको भर्खरै मात्र तपाईँलाई उदाहरण दिन्छु, मैले एउटा औषधि फ्याक्ट्री टिमसँग चाहिँ भिडियो खिच्ने मौका पाएँ। म गोदावरीमा बसेँ रिसोर्टमा, त्यहाँनिर डक्टरदेखि लगेर त्यहाँ प्रशिक्षण दिँदाखेरि उहाँको टिमलाई औषधिको नाम आयो क्या, साबा लामा होइन, लाभा भन्ने आयो, तामाङ शब्द छ त्यहाँनिर क्या। अनि मैले त्यो जोक पनि बनाएँ क्या, ए बा हामीले चाहिँ कसरी प्रयोग गर्ने क्या, मोबाइललाई मोबाइल मात्र भनेर प्रयोग नगरौँ न, त्योभित्र क्यालकुलेटर पनि छ नि यार, हामी अर्को पनि चिज देखाउँ न, मोडिफाई गर्न सकौँ न, तामाङभित्र पनि अथाह छ कि सकिन्छ होइन।
हो
म योभन्दा बाहिर चाहिँ कहाँ गएर गरिरहेको छु त, ल तपाईँ आफै भन्नुहोस् त। तर मेरो समुदायले चाहिँ मलाई प्रोजेक्ट दिँदैन क्या, काम दिँदैन, अहिलेसम्म गरेको पनि छैन। मैले जति पत्रकारिता गरेँ प्रेजेन्टर भएर, तर मलाई जसले बचाउनु भएको छ, तर तामाङ समुदायभन्दा गैर समुदायले बचाएको हो दाइ।
एक्ज्याक्टली मैले पोइन्ट यही भने हो तपाईँलाई,
मलाई सुन्नु के अरे तपाईँको राई समुदायले उठाएको दाइ, मलाई मगर समुदायले उठाएको हो, लिम्बू समुदायले उठाएको हो, तर तामाङ समुदायको मलाई यहाँसम्म पुर्याउने चाहिँ कलाकार आदरणीय व्यक्तित्वहरू हुन्, जसले चाहिँ रेकर्ड गर्दा गर्दै मैले कार्यक्रममा आउनुहोस् भन्दाखेरि आइदिनु भयो क्या छोडेर, त्यहाँसम्म पनि नाम नबनाऊ, अग्रज व्यक्तित्व हुनुहुन्छ होइन।
तपाईँले भने जस्तै अहिले यहाँनिर
अरू प्रोजेक्टको हिसाबमा चाहिँ हामीलाई कसैले सपोर्ट गरेको छैन, तपाईँले पनि गरेको छैन होला लगभग होइन, कथा एउटै हो।
अब मलाई गरे नगरे भन्ने कुरो त अब त्यो आफ्नो म पाठ पछि नै गरौँला, तपाईँको प्रोग्राम म भनौँला होइन, मेरो प्रोग्राम मेरो कुरा राख्न अलिक मजा आउँदैन होइन।
आज तपाईँलाई अन्तर्वार्ता लिइरहेको जस्तो लाग्छ कि दिइरहेको जस्तो लागिरहेको छ?
होइन, मलाई त दुइटै लागिरहेको छ, तपाईँ आफै पनि एउटा पत्रकारको नाताले होइन, तर म तपाईँलाई अघि भन्नुभयो नि त जुन हाम्रो अरू समुदायले तपाईँलाई सपोर्ट गर्नुभयो, उहाँले तपाईँलाई यहाँसम्म ल्याउनु भयो, कुनै अग्रज व्यक्तिले तपाईँ नाम लिनुभयो, अग्रज व्यक्तिले तपाईँ यहाँसम्म जोडाउनु भयो, तपाईँ आफैले भन्नुभयो सङ्घ संस्थाले सपोर्ट गरेन भन्नुहुन्छ, यो सङ्घ संस्थाले नहेर्नुको कारण किन? किन तामाङ सङ्घ संस्था खोलेको उहाँहरूको विधान हेऱ्यो भने सबै सेक्टरलाई, सबै चिजलाई, धर्म, संस्कार, संस्कृति, पत्रकार, हरेक यो लगभग त्यो विधानभित्र नभएको कुरा केही पनि छैन। तर त्यो भित्रको भएको कुराभित्र चाहिँ एकदमै महत्त्वपूर्ण विषय कुरा भनेको पत्रकारिता। किन उहाँहरू हामी जस्तो मान्छे नभइकन त उहाँहरूको प्रचार प्रसार कहाँ गर्ने? त्यस्ता व्यक्तिलाई चाहिँ तपाईँले पाखामा राखेर काम गरेपछि त्यो संस्थाले किन गरेन, त्यसको नजर चाहिँ किन परेन भन्नुहोस् त तपाईँले स्पष्ट रूपमा।
त एउटै मात्र एन्सर दिन्छु कि नेपाल तामाङलाई घिदुङलाई हेर्नुहोस् न, किन दुईवटा हुनु पर्यो त?
ल भन्नुहोस्।
यही छ एन्सर। यो हेर्नु न, किन धेरै बोल्नु होइन। तपाईँको तामाङ समाज युए पनि फुटेछ, किन फुट्यो त? के रहेछ त अब बुझौँ न होइन। योभन्दा किन धेरै बोल्नु क्या? त्यो फुट्नुको कारणबाटै हामीलाई सहयोग गर्न आयो र के चाहेर फुटेर गएको त? गरे चाहिँ के होइन, नगरेको पनि छैन, धेरै गर्नुभएको छ, तर किन फुट्यो? किन चाहिँ टुक्रा हुनुपर्छ नि त होइन? त्यो सबै त्यहीँ लो हामीलाई सबैलाई गर्नु पर्दैन होइन। धेरै हाम्रो हक र अधिकार त इस्टाब्लिस गरिदिनु भएको छ, उहाँहरूलाई धन्यवाद पनि छ। अझ यसरी बोल्न सक्ने ठाउँसम्म उहाँहरूको योगदान छ, तर देखिन्छ नि किन फुट्यो त? सहयोग गर्न आएको संस्था चाहिँ फुटेर जान्छ, फुटेर दुई टुक्रा हुन्छ त?
हरेक
हुँदैन नि। यहीँबाट बुझौँ त।
तर यही फुट्दै गर्दाखेरि पनि हामी जस्तो मिडियाले पनि नउठाइदिने कि यो कुराहरू अहिले चाहिँ।
त्यो त मिडियाकर्मीहरूको पनि दम चाहियो नि होइन। नातावाद किटवाद चलेर त भएन नि। तपाईँको
पत्रकारिताभित्र नाताबाट किताबाट चल्छ र भने यार, यो त राष्ट्रको चौथो अङ्क हो नि त यार।
किन नहुनु त? कसैको भान्जा पर्दा
यसले त सत्य तथ्य कुरा ल्याउनु त तपाईँ हाम्रो अधिकार कुरा छ नि त,
हो। अहिले तपाईँ अहिले त्यो सही ठाउँमा आउनुभयो। अघिदेखि तपाईँ चाहिँ तामाङ पत्रकारिता मात्र भनिराख्नु भएको थियो, तर सोच चाहिँ ठुलो बनाउँ न, खुम्चिरहेको छौँ क्या हामी, खुम्चिरहेको छौँ, स्पष्ट छ कि होइन।
होइन? किन भाषा भाषी होइन, सोच होइन, सोच्दा
अब तपाईँले जसरी घुमाए तापनि होइन, जसरी धागोले बाँधेर आए पनि लाग्न थियो क्या, हाम्रो सोच ठुलो छैन क्या, फराकिलो छैन। अहिले भर्खर चाहिँ तपाईँ चाहिँ राष्ट्रको चौथो अङ्गमा पुग्ने, अघिदेखि चाहिँ तामाङ मात्र भनेर भयो नि।
होइन, यसो छ नि त, तपाईँको हाम्रो जुन भित्रैको तपाईँको हाम्रो कम्युनिटीभित्रकै मात्रै प्रोग्राम चलाउनेहरूले त तपाईँको छैन। एकछिनलाई मानौँ न, हाम्रो तामाङ भाषाको एफएम चलाउने कतिजना छ, तामाङ भाषाकै टेलिभिजन कार्यक्रम चलाउने कतिजना छ, तपाईँको तामाङकै पत्र पत्रिका लेख्ने चाहिँ कतिजना पत्रकार छ, तिनीहरूको भविष्य मैले कुरा गर्दैछु। त्यो पनि त देशको चौथो अङ्ग हो नि त, तर उसको पनि त बाँच्ने अधिकार त छ नि त।
त्यसो भए तपाईँले तामाङ पत्रकार सङ्घको केन्द्रीय महासचिव कहाँ काम गर्नुहुन्छ? कुन एफएममा?
म फ्याटाइ चाहिँ किन भनौँ र, होइन?
होइन, मेरो एफएम तपाईँलाई भन्छु, उहाँको भविष्य छैन, उहाँले त नेपाल सरकारको पैसा खाइरहेछ त हो।
खाइरहनु भएको छ
अनि छैन कसरी भन्ने, किन नदेख्ने? हामी देख्छौँ नि, तर हामी भएको चिजलाई चाहिँ छोप्छौँ होइन।
होइन?
सकारात्मक पनि सोच्नुपर्छ नि कहिलेकाहीँ त।
एकजनाले खाएर त्यसले देखाउनु भएन। त्यसो भए त हाम्रो नेपाल टेलिभिजन हाम्रै कतिपय तामाङहरू छैन, अध्यक्ष नै तामाङ हुनुहुन्छ त्यहाँको अहिलेको, होइन?
हो, समेट्नु पऱ्यो क्या, नभए अब चाहिँ समेट्नु पऱ्यो।
मैले भन्नु खोजेको कुरा चाहिँ कहाँनिर भने त्यो एफएम त्यो टेलिभिजनमा दुई चार महिना 2-4 वर्षको मात्रै होइन क्या। मैले भनेको उहाँ दुई चारजना मात्रै गएर पुगेन क्या, किनभने तपाईँहरू जस्तो युवाहरू आउनु पऱ्यो, त्यसको पनि त सेक्युर हुनु पऱ्यो, त्यसलाई त एउटा संस्थागत रूपमा त पहल त आउनु पऱ्यो नि त।
त्यो पहल हामी जस्तो मान्छे त्यो ठाउँमा पुगेपछि अवश्य आउँछ। र एउटा चिज चाहिँ त्यो हुनको लागि चाहिँ जस्तो अहिले काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन शाह, आज उहाँ छिट्टै चर्चित हुनुको र आफ्नो कामको चर्चा पाउनुको कारण चाहिँ के हो भने जहाँ देख्यो त्यही एक्सन हो, एक्सक्युज मी छैन क्या। जब त्यो भयो भने मान्छेले गर्छ। अब मलाई चाहिँ कहीँबाट केही गरिरहेछ भने कि तँ मर्छस् कि तँ माथि पुग्छस् भनेर तपाईँ डिलो लगाएर एक खालको त्यो केही देखाउनुहोस् त होइन, तत्कालीन एक्सनमा आउनु पऱ्यो क्या।
Do and डाईमा होइन,
अहिले तत्काल अब त्यो देखिन्छ। हिजो चाहिँ तपाईँ आदर्शवादी होइन, ओहो मान्छेको सोच विचार भनाइमा हिँड्यौँ, अब त्यो होइन क्या। अब त काम खोजिरहेछ, काम दिने हो। अहिले त तपाईँको भनौँ न 15-16 सेकेन्डको भिडियो पनि एकछिन हेरिसक्दैन नि, थाम्न सक्दैन नि त्यो
15 सेकेन्डको भिडियो तपाईँको चाहिँ मान्छेलाई बढी बढी स्कोर गर्छ अहिले, त्यहाँ त्यो जमानामा आइसक्यो हामी नि, होइन?
हो। तत्कालीन मान्छेले खोजिरहेछ कि नतिजा, त्यो नतिजा दिन सक्ने ठाउँ पनि छन्, तर ठुलो नदिने सानो त दिनु पऱ्यो नि। मतलब चाहिँ व्यवस्थापनमा होइन, नीति नियममा जे चिज छ त्यो कुरा मात्र प्रयोग गरिदियो भने त अटोमेटिकली आयो नि, हुँदो रहेछ त होइन, त्यो गरेर देखायो नि त। अनि हामी चाहिँ छोप्छौँ क्या, यो जे काम भएको छ असफल हुनु र त्यो सम्मको नतिजा नआउनु चाहिँ ढाकछोप नै हो र गरिरहेछन्, समुदायभित्र पनि गरिरहेछन्। त्यो कुरा त स्पष्ट। तपाईँलाई म भन्छु, केही समय अगाडि नाना चलचित्रको च्यारिटी सो भयो अथवा प्रदर्शन भयो, चलचित्र विकास बोर्डमा तपाईँको दर्शक फर्केर गए, सिधै खिचेँ, खुल्ला पत्रकार खिच्यो
मैले हेरेँ, म पनि पुगेको थिएँ त्यो कार्यक्रममा, तपाईँले त्यहाँ सम्प्रेषण गर्दै हुनुहुन्थ्यो।
तर हिरोज लोप्जानले त कहिले पनि लुकाएन छ नि त। त मैले आएर त्यो कार्यक्रममा पनि बोलेँ, मलाई जे प्रश्न सोध्नुभयो त्यो एन्सर दिएँ, हो पनि। खै त छ नि यस्तो मान्छेहरूलाई त पछाडि पार्छन्, छायामा पार्छन्, उस्तै हो भने कसरी गायब गर्ने भन्ने चिजहरू हुन्छन्। हाम्रो समाज कहाँ छ? अनि परिवर्तन गर्न खोज्ने जो चिजले, जो मान्छेले चाहिँ जे काम गर्न खोजिरहेछन् त्यो मान्छेलाई सपोर्ट छैन नि त। सपोर्ट तपाईँहरूले जस्तो व्यक्तिले सपोर्ट गर्नुहोस् न, हामी गर्न तयार छौँ। हामीलाई धेरै पैसा चाहिँदैन, हामीलाई पैसा कमाउन मात्र आएको होइन, हामी चाहिँ केही प्रगति गरौँ, केही परिवर्तन गरौँ, होइन?
समाजलाई के दिउँ?
त्यसो भए त कमाउने हो अथवा सबै चिज हो भने त विदेश गइन्थ्यो होला नि। तपाईँको यो क्षेत्र तपाईँले भनिसक्नु भएको छ केही छैन भने, तर पनि हामी टिकेको छौँ
होइन, मैले के छैन भन्नु खोजेको होइन, मैले फेरि निराशा बनाउनु खोजेको पनि होइन फेरि यसमा।
होइन। किन निराश हुने?
किन होइन, मैले भन्नु खोजेको चाहिँ जुन हुनुपर्ने जुन छ नि हाम्रो सङ्घ संस्थाको जुन छ नि, अब त्यत्रो काम गरेको छ, आफ्नो भाषा साहित्य संस्कार संस्कृति हरेक कुरामा क्यामेरा बोकेर गएको छ, सम्प्रेषण गरिदिएको छ, टाइम लिएको गरेको छ होइन। लगभग लगभग त्यहाँ जान्थ्यो नाम लिनु नै उहाँहरूलाई ठुलो हुन्छ। मैले भन्नु खोजेको चाहिँ यो किन खोलेरै बोल्नुपर्छ, किन तपाईँ एउटा पत्रकारिता भएको नाताले होइन, पत्रकार भएको नाताले पनि मैले यो किन हाम्रो भित्र कुरा त नालीबेली खोल्नु त तपाईँ हामीले अन्त धर्म पनि हो नि त, भएको कुरालाई उहाँले सायद यो कार्यक्रम सुनेपछि ए यो चाहिँ गर्नुहुने रहेछ भन्ने कुरा उहाँले चाहिँ अलिकति चेतना होस् भन्ने सोचले मैले भनिहालेँ नि।
हो, एकदम एकदम
उहाँलाई अहिले भनौँ धेरै सङ्घ संस्थालाई चाहिँ के चाहेको छ, प्रचार प्रसार चाहिँ चाहेको छ होइन। बिचरा त्यो क्यामेरा कसरी त्यहाँ पुगेको छ, उहाँहरू बसमा आउनुभयो कि हिँडेर आउनुभयो कि अथवा उहाँहरू ट्याक्सीमा आउनुभयो कि, ती कुरा कहिले पनि जानेनन् क्या। किन पत्रकारलाई कसरी चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुपर्छ, अथवा पत्रकार पनि आफ्नो जिन्दगी हुन्छन्, उहाँहरूले जिउनु पर्छन्, अथवा हामीलाई कुनै पनि प्रोग्रामलाई पैसा चाहिएन भन्नु पत्रकारलाई दिनु परेन। कमसेकम एउटा तपाईँ च्यानल चलाउँदै हुनुहुन्छ भने तपाईँको त कहीँ न कुनै संस्थाले एउटा शुभकामना तपाईँ दिन सक्नुहुन्छ नि, त्यो त ठुलो कुरो होइन नि त।
हामीले नमागेको पनि हुनसक्छ नि त फेरि।
होइन, माग्नै पर्दैन तपाईँलाई चाहिँ चिठी चाहिँ तपाईँलाई आउने, आउनुहोस् है भनेर सम्प्रेषण गर्ने चिठी चाहिँ आउने, फोन चाहिँ आउने, म्यासेज आउने, ए तपाईँको च्यानल कसरी चलाएको छ भन्ने कुरो त उहाँहरूको जिम्मेवारी हो कि। मैले भने चाहिँ यति मात्रै हो।
एउटा चिज चाहिँ तपाईँले यो भनिरहँदाखेरि हामी जो जो चाहिँ सञ्चार क्षेत्रमा कर्म गरिराखेको छौँ समुदायबाट, त्यो भित्रको व्यक्तित्वहरू पनि सुध्रिनुपर्छ। एउटाले ठेक्का लिने अनि गोजीमा पैसा हाल्ने, समाचार लेखेर लिङ्क पठा भन्ने, अनि त्यो त्यो सबैलाई होइन, केही साथीहरू छन्, त्यो साथीहरूले चाहिँ सुध्रिनुपर्छ, सबैले दोष त नलाउँ, तर त्यस्तो साथीहरू पनि छन्।
त्यो त सबैले दोषाउनु मिल्दैन, होइन दुई चारजना होलान् होइन,
आज आयोजकले मैले भेटाएको छु होइन, ल है साथी भनेर होइन, आयोजकले फोन गर्दा पैसा खायो भन्छ। त्यही भएर अहिलेसम्म हिरोज लोप्जानले एक रुपियाँ नलिकन काम गरिरहेको छ त किन त्यो भित्र दोष?
त्यस्तो खालको होइन।
अहिले मैले चाहिँ के गर्ने गरेको छु भन्दा मलाई आधिकारिक व्यक्तिले चिठी पठाउनु पनि परेन, मलाई मेसेज गरे पुग्छ, ल है यो छ भने आयोजकले भन्यो भने चाहिँ म पुग्छु दाइ, म कसैले भनेको अराको भरमा पुग्छु, किनकि म उनीहरूले मलाई बनाएको होइन नि, म आफै त्यो ठाउँमा खोजेर होइन कति खर्च गरेर ऋण छ दाइ, 3-4 लाख ऋण तिर्न बाँकी छ मिडिया चलाएको। आज तपाईँको कार्यक्रमबाट म भन्दैछु होइन, यस्तो चिजहरू चाहिँ कसलाई थाहा छ र होइन? तपाईँको समस्या तपाईँभित्र छ, मेरो समस्या मभित्र छ, तर पनि हामी यसरी त चलाइराख्न सक्छौँ भने भोलि कसैको सपोर्ट साथ होइन जे चिजहरू छन् नि हामीलाई ठुलो काम नै गरिदिनु परेन नि होइन। केही चिज सपोर्ट गऱ्यो भने हामी समुदायमा बसेर पत्रकारिता गरे तापनि त्यो पत्रकारितालाई हाम्रो अनलाइन खबर जस्तो होइन, तपाईँको होइन पेपरको हिसाबमा जाउँ होइन, सबै ठाउँमा जुन ठाउँमा छ नि त्यो ठाउँमा पुऱ्याउन सक्छौँ, त्यो हिम्मत छ हामीसँग। तर हामीसँग चाहिँ सपोर्ट चाहिँ होइन, खुट्टा तान्ने प्रविधिले नै पछि परेको
ठिक छ। तपाईँले अहिले भर्खरै भन्नुभयो कुनै साथीहरूले चाहिँ पैसा लिएर गोजीमा राख्ने जुन कुरा गर्नुभयो, त्यस्ता खालको साथीभाइलाई पनि हामी जस्तो एउटा निस्वार्थ भावनाले समुदायलाई चाहिँ सपोर्ट गर्नको निमित्त होइन, हाम्रो कुरा बाहिर ल्याउनको निमित्त हामीले जसले चाहिँ कलम चलाएको छ, जसले आफ्नो आवाज चलाएको छ, जसले आफ्नो एउटा प्लेटफर्मबाट तपाईँ हामी सबै प्रचार प्रसार गरेका छन्, त्यस्ता चिनेर पनि उहाँलाई पनि हामीले ल्याउनु पनि पर्छ, किनभने नत्र भने यो समाज सुध्रिँदैन। तपाईँ त अब धेरै अब चलचित्रदेखि हरेक ठाउँमा जानुभएको छ। अब तपाईँ एउटा यो जुन अहिले चलचित्रभित्र देखेको जुन कुराहरू छ एकछिनलाई सोधिहाल्नु, किन तपाईँ आफू पत्रकार सङ्घमा भएको नाताले, सचिवको नाताले होइन, ठिक छ।
होइन। सबै चिज सोध्नुहोस् है, म सबै चिज भन्न तयार छु म जानेकोसम्म।
जुन छ नि हाम्रो पत्रकार, मैले भन्नु खोजेको चाहिँ के छ भने जस्तै हाम्रो तामाङ चलचित्रहरूको विगतको अब भनौँ न होइन, सेमलो छोड्गन बनाएकोदेखि अहिलेसम्मको यात्रा हेर्दाखेरि होइन, ग्याल्बोसम्म के अरे ग्याल्बो राजासम्म आउनेसम्मको चलचित्र अहिलेसम्म प्रदर्शन भएको पछिसम्मको त्यही भएको हुनाले अहिलेसम्मको तामाङ चलचित्रहरू पनि होइन, जति चलचित्रहरू बन्यो त्यसको सिर्फ नाचगान र त्यसको प्रचार प्रसार कहिले पनि भने जस्तो गरिन सकेन। अब तपाईँ एउटा पत्रकारको नाताले चलचित्र सङ्घलाई अथवा चलचित्र मेकर साथीहरूलाई होइन, अब जो जो जिम्मेवारी साथीहरू हुनुहुन्छ, जो जो चलचित्र बनाउनुहुन्छ, उहाँहरूको के कमजोरीले प्रचार प्रसार त्यति ठुलो हुन सकेन र उहाँहरूको अब भनौँ हाम्रो तामाङ चलचित्र सीमित नाचघर पछाडि उहाँहरूको चाहिँ बन्द गर्नुपर्ने अवस्था तपाईँको नजरले, किन पत्रकारिताको नजरले तपाईँले के देख्नु भएको छ, यो के कारण यस्तो भएको?
के छ भन्दा सबैभन्दा पहिला हाम्रो चाहिँ क्षमतावान व्यक्तित्वहरूलाई त्यो ठाउँमा ठाउँ दिँदैन रहेछ। म लगानी गरेँ, मै हिरो, मै निर्देशक, मै प्रड्युसर, सबै चिज मै। र तपाईँ भनौँ न खिचडी कस्तो हुन्छ होइन, त्यस्तै भइरहेछ। के भने क्षमतावान व्यक्ति र केही चिजहरू चाहिँ त्यो लगानी गर्दाखेरि पनि म सिधै भन्नुपर्दाखेरि स्क्रिप्ट पनि बन्दिलो देखिँदैन होइन, गऱ्यो होइन आफ्नै तरिकाले, तर कम्तीमा एउटा स्क्रिप्टलाई चाहिँ तपाईँको 100 पल्ट च्यातेर फैलाउन, त्यो पछाडि आएकोलाई चाहिँ राखौँ न होइन। तर त्यो छैन कि सबै चिज अध्ययनै कम, फिल्म बनाऊ बनाऊ त्यति मात्र हो क्या। त्यो हुन तपाईँ हेर्नुहुन्छ भने जुठे सिरियल हेर्नुहोस् त र तामाङ चलचित्र तपाईँले हेर्नुहुन्छ, त्यो चाहिँ किन राम्रो बने, किन दर्शकले धेरै मन पराए, अनि यता चलचित्र चाहिँ किन चाहिँ राष्ट्रिय नाचघरमा चलचित्र विकास बोर्डमा सीमित भए, यही छ नि होइन। यो सिरियल त त्यसरी चल्छ भने भोलि त्यो चिजलाई प्रोजेक्टरबाट देखाउँदा के जान्छ र? क्वालिटीको हिसाबमै फरक छ। हामी चाहिँ बनायौँ बनाउनको लागि मात्र क्या।
त्यस अहिलेसम्म हाम्रो चाहिँ एउटा सोखले भनौँ न कुनै पनि कमर्सियल हुन सकेन।
हो, त्यो त उहाँहरूको आफ्नै कारणले हो। त्यसमा चाहिँ जस्तो
त्यसमा कारण त उहाँहरूको, तर यसमा सिङ्गो समुदाय त छ नि त्यहाँ, सिङ्गो समुदाय पनि एक किसिमको त त्यहाँ नजर पर्नु पऱ्यो नि त। उहाँहरूलाई चाहिँ अब के गर्नु पर्थ्यो, के गर्थ्यो चाहिँ त हाम्रो भाषाभाषी हाम्रो यो चलचित्र जोग्न सक्छ, यसलाई प्रचार प्रसार कसरी गर्नु सकिन्छ? किनभने इतिहासमा हेऱ्यो भने हाम्रोभन्दा पछाडि आउने जनजातिको चलचित्र तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतसम्म चाहिँ पठाउने एउटा चाहिँ प्लेटफर्म बनिसकेको छ, अन्तर्राष्ट्रिय जगतमा चिन्ने भइसक्यो। तैपनि इतिहास हेऱ्यो भने हाम्रो अगाडि छ, तर हामी चलचित्रको फेरि तपाईँको त्यो जुन मेकिङको हिसाबले भनौँ, अध्ययनको हिसाबले भनौँ, त्यो कुरा त धेरै पछाडि आएको छ नि त। यसको त जिम्मेवार त फेरि कलाकार साथीहरूको मात्रै नभइकन सिङ्गो समुदायको पनि कुरा हो नि त।
त्यो भनिरहँदा समुदाय समय पुगेर त्यो फिल्म कुन फिल्म चाहिँ देखाएको छ त? राष्ट्रिय नाचघरमा तामाङ बस्छ, त्यो तेमालमा पो तामाङ बस्छ होला त होइन, काभ्रेमा तपाईँको दोलखामा साइलुङमा तामाङ बस्छ होला। त्यो बस्तीमा लगेर देखाउने हामी हिम्मत गर्छौँ? 10,000 बढी खर्च गरौँ न, किन उ त्यो गर्नु पर्छ? प्रोड्युसर लिएर गएर त्यहाँ देखाउँ न, त्यहाँको तामाङले त्यो दिन हेरेन भने भनौँ न, अनि पो सल्लाह सुझाव आउँछ त। हामी बनाउँछौँ सीमित यहाँनिर दुई चारजनालाई सहयोग गर्नुहोस् भनेर हल बुक गर्छौँ, अनि कार्यक्रम सघाउँछौँ, अनि आफू हिट हुनको लागि फलानाले यस्तो गर्यो, ढिस्कानाले यस्तो गर्यो भनेर अगाडि माइक पाएपछि बोल्छौँ। अध्ययन पनि छैन। एकजनाले त तपाईँको केही समय अगाडि मात्र 15,000 तामाङ छ भनेर भाषण गरेर गए, त्यो मैले खुला पत्रबाटै हालेको छु। अनि मार्केट ठुलो हुन्छ त दाइ, तामाङले बोल्यो।
तामाङले बोलेको।
तपाईँ हेर्नुहोस् न, म तपाईँलाई पठाइदिन्छु, लिङ्कै पठाइदिन्छु, हालेको छु मैले। अनि हामी कहाँ छौँ? अनि चाहिँ भएन भएन भने अर्को हल दिएन भन्ने पनि गलत हो नि, होइन र? हामीले सही ठाउँमा सही तरिकाले प्रयोग नै भएको छैनौँ क्या। हामी त देख्दाखेरि चाहिँ चटक्क पर्छौँ, नरिवल जस्तो क्या, कस्तो मिठो छ खाँदा भित्र खोक्रो, स्याउ जस्तो हुनु, बाहिरदेखि भित्रसम्मै भरिलो।
त्यसको लागि त फेरि सङ्घ संस्था खोलेको छैन, चलचित्र सङ्घ भन्ने खोल्या छ होइन, तपाईँको चाहिँ कलाकार सङ्घले गीत सङ्घ खोल्या छ।
त्यहाँ त बसेर पद लिने, फेसबुकमा स्टेटस लेख्ने दाइ मेरो भाषामा म यो पदमा भएँ भने के को आरोप आउँछ?
सिधै फेरि आरोप आउन सक्ला नि फेरि तपाईँलाई।
जे देख्यो त्यही भन्छ, जे देख्यो त्यो।
हिरोज लोप्छानले चाहिँ यस्तो हामीलाई आरोप लगायो भन्ला नि त फेरि।
हिरोज लोप्छान पनि त्यही खालको मान्छे हो, किनकि अग्रजहरूले त्यसै सिकाए, हिरोजले सिक्ने त्यही हो नि, होइन? बाउले जे गर्छ छोराले पनि त्यही गर्छ क्या, होइन? बाउ चाहिँ हो, बाउ डक्टर छ भने छोरा पनि डक्टर बन्छ भन्छ दाइ।
मेन शिष्य त घरबाट हो नि त।
यो कुरा साँच्चीकै हो, मैले त्यो देखेको छु। एउटा बाउले जे हामी काम गर्छ भने त्यसो म बाउ जस्तै बन्छु भन्छ, तर त्यसलाई परिमार्जित गरेर लानु चाहिँ आजको आवश्यकता हो क्या। तर त्यो चिजमा चाहिँ हाम्रो ध्यान गएको छैन, होइन? त्यस्तो चिज आयो भने त ए यो त बुङ्गा हो भनेर उडाउन थाल्छन्, के गर्न थाल्छन्, त्यो चिजले आज हाम्रो समाज पछि परेको। तर हामी बौद्धिक हिसाबमा मैले जति अन्तर्वार्ता लिएँ, तामाङ समुदायको मान्छे जस्तो बोल्न सक्ने कोही पनि छैन, भटङ टङ टङ बोल्छन्। जो लिएर नि यस्तो राई समुदाय त्यति बोल्नुहुन्न होइन, मगर समुदायको मात्रै इन्टरभ्यू लिँदाखेरि त सबै हेर्छु नि, तर हामी चाहिँ भट्ट्याउँछौँ र आफूलाई कसरी चाहिँ हिट हुन्छ अथवा हेर्छ भनेर नाना थरी गरिरहेछौँ। आफ्नो पेसा के हो, आफ्नो क्षमता के हो, त्यो पनि नचिन्ने मान्छेहरू छौँ नि, रहेछ नि। आफूले आफूलाई चिनेर काम गर्ने दिन ब्लास्ट हुनेवाला छ।
अब अलिकति तपाईँले अब पोलिटिकली कुरा जोड्नुभयो होइन, हामी अलिकति छोटो पोलिटिकली कुरा पनि गरौँ न। के छ भविष्यको राजनीतिको यात्रा भन्छ नि त, एउटा झोला, तपाईँले एउटा झोला त काठमाडौँ ल्याएर बिसाउनु भयो होइन, त्यो भित्रको अहिले जुन निकालेर तपाईँले अब सबै काम गरिरहनु भएको छ, फेरि एउटा झोला चाहिँ राजनीतिको झोला चाहिँ खोल्नु भएको छैन, त्यो झोला चाहिँ कहाँ पुगेर कहाँ खोल्ने प्लान छ तपाईँको?
30 वर्ष अगाडि जे काम गर्छ नि त्यो परिपक्वको काम हो हुन्न अरे दाइ, मैले त्यही सुनेँ होइन, त्यो चाहिँ रहरमा भएको अरे। 30 वर्ष पछाडिको काम जति गर्छौँ नि त्यो चाहिँ परिपक्व, त्यो चाहिँ अब त्यही ठाउँमा अडिन्छ है, त्यसले त्यही गर्छ भन्छ अरे होइन। म राजनीति क्षेत्रमै आउँछु किनभने नेतृत्व गरेर जाने त्यो ठाउँमा हो होइन। हामी जस्तो मान्छेले पनि नेतृत्व गर्नुपर्छ, माथि गर्नु परेन, ग्रास लेभलमा भए पनि गर्नुपर्छ भन्ने हिसाबमा लगभग म 40 वर्षको उमेर पछाडि चाहिँ आउँछु। त्योभन्दा पहिला आउँदिनँ, किनकि त्योभन्दा पहिला म सिक्छु नै।
40 वर्षमा पछाडि चाहिँ तपाईँको गन्तव्य होला नि, म यो ठाउँमा पुग्ने भन्ने एउटा रोड म्याप त बनाइहाल नि त।
होइन, म वडा अध्यक्षबाटै सुरु गर्छु दाइ होइन।
किन तपाईँलाई थाहा छ नि त, किनभने त्यो होइन त्यो कलेज लेभलदेखि तपाईँ राजनीति गर्नुभएको छ नि, स्कुल होइन, त्यो जुन छ नि त विद्यार्थी जीवनै तपाईँलाई थाहा छ नि राजनीति के हो भनेर होइन।
प्लानिङ चाहिँ एक खालको होइन, मैले देखेको सपना छ होइन। हुन त निदाएर देखेको सपना पुरा हुन्छ कि हुँदैन, बिउजेर देखेको सपना पुरा हुन्छ, तर त्यसलाई पछ्याउन चाहिँ छोड्नु भएन।
हाम्रो तामाङ समुदायभित्र तपाईँको नजरले एउटा पत्रकारिताको नातो नजरले अब विभिन्न तपाईँ अब एक्टिभिटिज गरिरहनु भएको छ। हाम्रो अहिले पछिल्लो समयको युवाहरू युवतीहरूसँग हाम्रो समुदायभित्र चाहिँ राजनीतिको चेतना कतिको देख्नु भएको छ?
राजनीतिको चेतना छन् तर गाली गर्ने होइन, अर्कालाई गाली गर्ने होइन क्या, उहाँबाट त सिक्ने हो, उहाँले बिगारेर पो आफू सचिनु पाउँछ कि पहिला होइन, तर हामी चाहिँ गाली गरिरहेको छौँ क्या, त्यो होइन नि। नेतृत्व गर्न जाने मान्छेले त गाली गरेर बसेर हुन्छ भनेको। मैले कहिल्यै गाली गरेको सुन्नु भएको छ? म कसैलाई सुन्दिनँ। भर्खर आज मात्र तपाईँलाई एउटा के छैन, आज मैले अब भोलि चाहिँ होइन 19 गते भनौँ न, यो कार्यक्रम पछि प्रसारण होला, नेकपा एमाले जिरीको भोलि अधिवेशन हुँदैछ होइन। भोलि त्यहाँबाट पनि अध्यक्ष बन्नेहरू आउँछ नि, म माओवादीबाट गर्छु, तर फलाना गर्नुहोस् भन्ने हो नि होइन, हामीले साथ दिने हो नि होइन। पार्टीभन्दा के अर्को त्यो गर्न नि। आज इतिहासमा छ त एमालेको भोटले मात्र एमाले जितेको, काङ्ग्रेसको भोटले काङ्ग्रेस मात्र जितेको, माओवादीको भोटले माओवादी मात्र जितेको, अथवा ए टु जेड कुनै पार्टीको भोटले मात्र जिते हो त होइन नि। एक्लै अर्कालाई समेट्न नजान्ने के गाली गर्ने त्यो होइन। नकारात्मक कुरालाई त हामी त बसेर छलफल गरेर त्यसलाई त अगाडि लानुपर्छ नि।
अब त यहाँ सुन्नुहोस् न, अब 84मा त तपाईँको मान्छे नै नपाउने भन्ने एक किसिमको चाहिँ ठुल्ठुलो नेताले बोल्दा सुन्नुहोस् न, कहाँनिर पाउँदैन भन्ने कुरा पनि म भन्छु तपाईँलाई।
किन नपाउनु?
अहिले के भनेको छ भने कतिपय नेताहरूले 84मा मान्छे नै पाउँदैन, क्यान्डिडेट नै पाउँदैन भन्छ। किनभने जुन किसिमको अहिले राज्यको मेकानिजम छ नि, चुनावको मेकानिजम छ नि, तपाईँ भन्नुहोस् न, एउटा वडामा उठ्नुको लागि तपाईँलाई 20 लाख पैसा चाहिन्छ। ए बाबा, तपाईँ हाम्रो हैसियत भनेको के भने वडामा जन्मिएको एउटा सानो किसानको छोरा हो, 20 लाख रुपियाँ वडामा चाहिन्छ भने गाउँपालिकाले करोड चाहियो, प्रदेश सांसद तपाईँ चाहिँ केन्द्र सांसद उठ्ने भने तपाईँ करोडौँ पैसा चाहिन्छ। त्यो करोडौँ पैसा ल्याउनु भनेको के हो त भने तपाईँ भ्रष्टाचारै गर्ने हो नि त।
त्यो त बानी बिगाऱ्यो नि त।
त्यो मेकानिजममा त सबै हैसियत हुँदैन नि त।
बानी बिगारेको भन्नु न। अब तपाईँ नेपाली काङ्ग्रेसमा आस्था राख्नुहुन्छ, तपाईँ आफै बुझ्नु होइन, यहीँबाट बुझाउन होइन, बिगारेको कसले हो होइन।
होइन, म कुनैमा आशा राख्दिनँ, म कुनैमा आशा राख्दिनँ। होइन होइन,
अब तपाईँ हामी जस्तो एउटा ग्रास लेभलको मान्छेले जित्न नसक्नु बिगारेको भनेको हामीभन्दा माथिको अग्रजहरूले नै हो। तर पैसा खर्च नगरेर पनि जित्दो रहेछ भनेर हर्का साम्पाङले प्रमाणित गरिसकेको छ। तपाईँको त्यो हेर्दाखेरि 84मा किन तपाईँको अरू इक्जाम्पल नदिएँ, म तामाङ पत्रकार सङ्घकै इक्जाम्पल, कुनै दिन तामाङ पत्रकार सङ्घमा समितिमा राख्न मान्छे खोजेर लिएर आउनु पर्थ्यो, तर आज त प्रतिस्पर्धा छ दाइ।
जो पनि अध्यक्ष पनि जो पनि पद चाहियो होइन।
अनि त्यस्तै हुन्छ क्या त, त्यो घट्ने होइन कि एकदम बढ्छ। तर अब चाहिँ कम्तीमा हामी जस्तो मान्छेले चाहिँ के भन्नु, वडा अध्यक्ष पनि +2 सकेको होस्, मेयर भनेको ब्याचलर सकेको होस् क्या कम्तीमा, अनि मात्र भोट दिन जाउँ।
पढाइ मात्रै नभएन, उसका चेतना हुनु पर्यो, उसका चाहिँ अब एउटा विकासको एउटा योजना चाहियो।
यस्तो नि पढाइ भएको मान्छे त आफै हेर्छ नि। जस्तो सपोज भनौँ हामी गयौँ भने हामीलाई निवेदन लेख्नको लागि कर्मचारी पर्खेर बस्नु पर्दैन कि दाइ, हामी आफै बनाउँछौँ नि होइन। त्यहाँसम्मको मान्छे चाहिँ चाहियो क्या, अनि मात्र त्यसले न्याय पाउँछ होइन। नभए चाहिँ नि अहिलेको अवस्था जे छ त्यसै हो, अझै 10 वर्ष पछाडि पनि कुनिँदै होइन। हामी चाहिँ हिजो भनौँ न गाउँदेखि आएर यहाँ दुःख गर्नु पऱ्यो, तर अब चाहिँ एउटा कार्यक्रम चलाउनका लागि आफ्नै घरबाट आफ्नै गाउँबाट हुने त्यो माहौल चाहिँ बनाउनुपर्छ अबको 84 पछिका जनप्रतिनिधिहरूले।
हस्, तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा राख्नुभयो। तपाईँको यो जुन खोल्नु बाँकी रहेको तपाईँको त्यो झोला चाहिँ छिटोभन्दा छिटो त्यो खोलेको देख्न पाऊँ र त्यो झोला खोलिसकेपछि चाहिँ मैले पनि के के रहेछ त्यो भित्र भनेर यही पोडकास्ट मार्फत केही कुरा राख्ने मौका पाऊँ भन्दै तपाईँ आइदिनु भयो। अत्यन्तै महत्त्वपूर्ण तपाईँको समय, व्यस्त समय हुनुहुन्छ मलाई थाहा छ, तपाईँले टाइम दिनुभयो मेन्दोला फोले परिवारको लागि र विश्वभर हेरिरहनु भएको हाम्रो मेन्दोला फोले परिवारको तर्फबाट तपाईँलाई हृदयदेखि नै धन्यवाद। तपाईँको आउने यात्राहरू सफल रहोस्, मनले चिताएको काम सबै पुरा होस् र विशेष गरेर चाहिँ तपाईँ जुन किसिमको युवा जोस जाँगरका साथ तपाईँले चाहिँ आफ्नो समुदायका हरेक विभिन्न क्षेत्र तपाईँले आफ्नो नजिकबाट निहालेर जुन तपाईँले आफै पनि एउटा पत्रकारिताको नाताले तपाईँ संरक्षण गर्नुहुन्छ, त्यो सदा तपाईँको यो सदा भइरहोस् र तपाईँ यहाँ जस्तो युवा आउनु भएको छ, हाम्रो सरसल्लाह त सदा तपाईँलाई रहने नै छ। Thank you so much for your coming and so really heartily I would like to say thank you very much once again.
दाइलाई पनि धेरै धेरै धन्यवाद, किनभने मलाई पनि उचित ठानेर होइन यहाँसम्म बोलाइदिनु भयो। मेरो पहिलो अन्तर्वार्ता र एउटा म्याच भएको पहिलो तामाङ भाषाको कार्यक्रम चलाउने व्यक्तित्वमा र मेरो जीवनको पहिलो अन्तर्वार्ता होइन, मैले कति जानेर या नजानेर होइन बढी पनि बोल्ने गर्छु दर्शकवृन्द होइन, तपाईँलाई थाहा छ। त्यसैले गर्दा तपाईँहरूले मलाई माफी दिनुहुनेछ होइन, किनभने म सिक्ने चरणमै छु। पक्कै पनि अझै पनि निखारेर होइन यहाँहरूकै सल्लाह सुझाव अग्रज दाइ हुनुहुन्छ र तपाईँको सम्पूर्ण मेन्डोला फोले परिवारलाई र तपाईँलाई विशेष धन्यवाद।
Thank you so much.
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo nupjan thamsiti.